टोयलेट प्रयोग गरिदिनु होला र जथाभावी फोहोर नगरिदिनु होला। हामी सबै यो बुढा नेताहरूभन्दा पनि हामी युथले चाहिँ ल प्रोटेस्ट भने यस्तो हुनुपर्छ भनेर देखाउनुपर्छ।
तपाईँको शुभ नाम?
मेरो नाम समृद्धि पुनी,
अनि कहाँदेखि आउनुभयो तपाईँ?
म धापासीबाट।
अनि तपाईँको उमेर के भयो, के गर्दै हुनुहुन्छ?
भर्खर 22 वर्ष अनि म चाहिँ बेरोजगार छु। अनि यहाँ बसेको सबैजना हामी बेरोजगारै छौँ।
हजुर।
त्यसको उत्तर चाहिँ को दिन्छ हामीलाई अहिलेसम्म थाहा छैन।
अनि यो तपाईँको प्रोटेस्टको स्लोगन मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, यो कसले लेखेको?
हामीले नै लेखेको हो, क्लासमा टिचरबाट लुकी लुकी लेखेको हो। त्यही भएर अब अनि I think सबैजनाले रिलेट पनि गर्छ। अहिले युरोप घुमिरहनु भएको छ, हामी चाहिँ यहाँ सडकमा उत्रिरहनु पर्छ। उहाँहरूले अहिले स्टोरी हालिरहनु भएको छ, हामी यो भनेर माग मागिरहनु पर्छ, त्यस्तो पनि हुन्छ। बिहान आयौँ अनि हाम्रो क्लासबाट नै देखिन्छ, हामीलाई चाहिँ नजाऊ त्यस्तोमा सेफ हुँदैन भनेर भन्नुभयो। तर अब हामी जेनजी भएकै नाताले हामी आएका हो। क्लासमा लुकी लुकी भए पनि हामीले यो लेखेर आयौँ। अनि अब अहिले चाहिँ हुनेवाला छ भने पनि आउनेवालै छ।
अनि योभन्दा अगाडि यस्तो खालको कुनै आन्दोलनमा सहभागी हुनुभएको थियो?
हामीहरूको पहिलो आन्दोलन हो अनि यो इफेक्टिभ पनि होस् भन्ने हाम्रो आशा छ।
कस्तो फिल भइरहेछ पहिलोचोटि सडकमा उत्रिँदा, यस्तो प्रोटेस्टमा आउँदा?
यस्तो इम्पावर्ड मैले जिन्दगीमा कहिले फिल गरेको थिएन जब अहिले मैले भइरहेको छु। त्यही भएर अरू जो अहिले बसिरहनु भएको छ उहाँहरू पनि आएर यही कुरा गर्नु भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
डर लागेको छैन?
डर लागेको छैन, यत्रो साथीहरू भएपछि डर के को हो?
घर परिवार हुन्छ। अनि यो आन्दोलन कहिलेसम्म हुन्छ जस्तो लाग्छ?
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हुन्छ जस्तो लाग्छ।
जेनजीले अब सडक छोड्दैन?
छोड्दैन, छोड्दैन।
छिरिसक्यो साथीहरू, ऊ छिरिसक्यो। पुलिस बस्ने ठाउँमा हाम्रो जेनजी पुस्ताका युवाहरू छिरिसक्यो। हेर्नुहोस्, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् ल, यो संसद भवन अगाडिको
भाइहरू कुन स्कुलबाट?
हामी भीमसेन गोला स्कुलबाट दाइ।
कतिजना आउनु भएको छ?
हामी लगभग आएको छौँ 30 जना जति आएको छौँ।
कति क्लासमा तपाईँहरू?
हामीहरू
8 क्लासबाटै आइदिएको? के क्लासमा सल्लाह गरेर आयो कि
क्लासमा सल्लाह गरेर यस्तो भ्रष्टाचार गर्न पाइँदैन भनेर अगाडि बढ्नलाई आएको।
सरहरूले नजा भनेनन्?
सरहरूले भन्नु भएन यस्तो विरुद्ध लड्नुपर्छ भन्नुभयो, अनि त्यो हामीलाई पनि सल्लाह थियो, त्यही भएर आएको।
हो, आन्दोलनमा आउने बेला भइसक्यो जस्तो लाग्छ।
भइसक्यो, यस्तो अत्याचार गऱ्यो भने आउनुपर्छ, आउनै पर्छ यिनीहरू।
तपाईँहरू कतिजना आउनु भएको छ आन्दोलनमा?
धेरै हो।
कति क्लासको?
9, 10, 8, 9।
8, 9, 10 सबै? अनि आफै आएको? सरहरू पनि आउनु भएको छ? सरहरूले नजा भन्नु भएन? नजा भन्नु भएन सरहरूले?
सरलाई निवेदन दिएर नै आएको, निवेदन दिएर आएको हामीले।
हो, यसमा जान्छौँ भनेर। हजुर।
ए पुरै कब्जा भइसक्यो संसद भवन, पुरै कब्जा। ठोक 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 जेनजी ठोक। छिर्यो छिर्यो, संसद भवन कब्जा कब्जा कब्जा। ल है साथीहरू, छिरिसके, संसद भवन कब्जा गरिसके केटाहरूले। ऊ छिरिसके, तेरी हो तेरी, ए तेरी बङ्गलादेशको जस्तो अवस्था आइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। ए तेरी, सेयर गर प्रत्येकले 15-15 जना साथीहरूलाई सेयर गर प्रत्येक। ठोक ठोक केपी, केपीलाई ठोक।
यहाँ संसद भवनमा के भित्र बसिरह होला नि, बालकोटा जानु पर्यो क्या। सेयर गरौँ, सेयर गरौँ साथीहरू, सेयर गरौँ, सबलाई पुगाउँ त, प्रत्येकले सेयर गरौँ क्या, प्रत्येकले। युवाहरूको जोस जागर, निस्वार्थ आन्दोलन, निस्वार्थ कुनै पार्टी जसले जिम्मेहरूको आन्दोलन होइन, यो जेनजी पुस्ताको निस्वार्थ युवाहरूको विद्यार्थीहरूको, तपाईँ विद्यार्थीहरूलाई देख्न सक्नुहुन्छ, ड्रेसमा हुनुहुन्छ, प्रत्येक विद्यार्थीहरू ड्रेसमा हुनुहुन्छ। तपाईँ सेयर गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्।
हेर त केटाहरू। छ नि है, आज कम छ नि है मान्छे।